त्यो दूरी खासै ठूलो थिएन, जहाँबाट थोरै मात्र दगुरेका भए दलबहादुर भुटान छिर्न सक्थे, अर्कै भूगोलमा पुगिहाल्न सक्थे। तर भाग्यलाई त्यही कुरा मन्जुर थिएन। उनले भुटानको धरती टेक्नै पाएनन्। हो, दलबहादुरले देखिरहेको उज्यालो त्यही चन्द्रमाको थियो, जो भुटानकै डाँडामा उभिएर टुलु टुलु भारतको धरतीतिर हेरिरहेको थियो। जुन चिसो हावा उनको कन्सिरी हुँदै बहँदै थियो, त्यो पनि त च्याङमारी भुटानबाटै दगुर्दै आइरहेको थियो। हिँड्नलाई केही पाइलाको दूरी मात्रै थियो, छिचोल्नलाई केही अन्जुली भूगोल मात्रै थियो। त्यसलाई पार गर्दा हुन त दलबहादुर अर्कै देश पुगिहाल्थे।